यहाँको विशेष अलैँची त छँदै थियो। मलाई चाहिँ लाग्छ यहाँनिर झर्नाको पनि यो चाहिँ राजधानी नै हो।
जीवनमा फेरि यसै आइन्थ्यो आइन्थेन, धन्न जागिरको क्रममा अब ताप्लेजुङमा आइसकेपछि सुङसुङे गइसकेपछि अब ढङढङे पनि जानुपर्छ भन्ने भयो।
यो झर्ना प्रचार प्रसार गर्नको लागि चाहिँ अहोरात्र खट्नु भएको छ, किनभने
सबै कुराहरू पीडाहरूलाई चाहिँ रिलिज गरेर एउटा शान्त महसुस गरेको अनुभूति भएको छ।
तर यो टोयलेट चाहिँ अलि केही फोहोर भएको पनि मैले महसुस गरेको छु। यसको विषयमा सम्बन्धित निकायमा ध्यान जाओस्। र
हाल चाहिँ दमक झापाबाट हो भने मेरो स्थायी ठेगाना चाहिँ इलाम माङ्सेबुङ हो।
किन सामान चाउचाउ अनि जाँडहरू, लोकल सामानमा जाँड, कुखुराहरू।
चाउचाउ तङ्बाहरू चाहिँ हजुर।
अनि त्यसपछि खानेमा पेय पदार्थहरू छ थोरै थोरै।
त्यसो गर्दा बाटो त अब कतै कतै अप्ठ्यारो नै छ, त्यस्तो साह्रै अब आउनै नसक्ने भन्ने पनि होइन, तर एक्लै दुक्लै चाहिँ आउनु भएन होइन।
केही समय अगाडि मात्रै यो क्षेत्र धेरै फोहोर मैला भएको कारणले ओमेन्सा राईज्यूले चाहिँ यो डस्टबिन सौजन्य गर्नुभएको रहेछ।
ग्रुपमा सक्नुहुन्छ यो
उहाँलाई झर्नामा जाने बाटो हो भने यस्तो मजाले यो बाटो पनि बनाउनु भएको छ। ढङढङे झर्ना नजिकै चाहिँ यसरी ढुङ्गालाई पनि ढङढङे झर्ना।
यहाँ।
नमस्कार, म अहिले सिदिङवा गाउँपालिकाको वार्ड नम्बर 5 र 6 मा पर्ने यो भाइरल ढङढङे झर्नामा आइपुगेको छु। र यहाँ आउँदै गर्दाखेरि चाहिँ हामीलाई केही समय रात परे पनि यहाँको दृश्य चाहिँ एकदमै सुन्दर देखिएको छ। र यो झर्ना नजिकै एउटा होमस्टे पनि यहाँनिर सुरु गर्न लागिरहेको यो पालिकाले भन्ने मैले बुझेको छु। र यहाँनिर चाहिँ यो झर्ना हेर्न आउने विभिन्न पर्यटकहरूको लागि भनेर यो टोयलेटहरू पनि व्यवस्थित गरेको बुझेको छु। तर यो टोयलेट चाहिँ अलि केही फोहोर भएको पनि मैले महसुस गरेको छु। यसको विषयमा सम्बन्धित निकायमा ध्यान जाओस्। अर्को कुरा के हो भने यहाँनिर केही समय अगाडि मात्रै यो क्षेत्र धेरै फोहोर मैला भएको कारणले यहाँनिर ओमेन्सा राईज्यूले चाहिँ यो डस्टबिन सौजन्य गर्नुभएको रहेछ। उहाँलाई पनि विशेष धन्यवाद, किनभने उहाँ जस्तो समाजसेवी व्यक्तित्वहरूले नै गर्दाखेरि यो क्षेत्रलाई अझै पर्यटकीय क्षेत्र बनाउन सकिन्छ भने यहाँनिर यसरी बाटोहरू पनि यस्तो व्यवस्थित गरेको छ। ताप्लेजुङको सिदिङवा गाउँपालिका भित्र एकदमै भाइरल भएको झर्ना यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ। यो झर्नामा जाने बाटो हो भने यस्तो मजाले यो बाटो पनि बनाउनु भएको छ। यहाँका जनप्रतिनिधि विशेष गरेर यहाँका सम्पूर्ण स्थानीय बासिन्दाहरू सम्पूर्ण मिलेर यसरी झर्नालाई प्रवर्धन गर्नका लागि यति मजाले खट्नु भएको छ। यो बाटो यसरी काट्नु भएको छ भने विशेष गरेर यहाँदेखि पनि अब यो क्षेत्र चाहिँ अलैँचीको लागि विशेष क्षेत्र मानिन्छ, किनभने यहाँनिर अलैँची अलि धेरै नै उत्पादन हुने क्षेत्र हो। यहाँदेखि नजिकै पनि देख्न सकिन्छ झर्ना, त्यहीँनिर देख्न सकिन्छ भने यहाँदेखि अलि तलतिर भर्खरै मात्र खेल मैदान बनिँदैछ। तल यो खेल मैदान सुरु हुँदैछ। यहाँनिर पनि केही समय पश्चात यो खेल मैदान पनि एकदमै राम्रो हुने मैले विश्वास गरेको छु। यो खेल मैदानले पनि यो क्षेत्रको अझै विकासमा टेवा पुगेको छ भन्ने मैले अठोट्याएको छु भने यो बाटो चाहिँ यस्तो बनेको रहेछ। यहाँनिर धेरै पर्यटकहरू टाढा टाढाबाट पर्यटकहरू आउनुभएको छ भने टाढा टाढादेखि आउनुभएको पर्यटकहरूसँग पनि केही कुराहरू लिने कोसिस गर्छु। यो क्षेत्रलाई मन पराएर आउनुभएको व्यक्तित्वसँग पनि कुरा गर्न लागिरहेको छु। सर, हजुर कहाँदेखि आउनुभएको?
मेरो स्थायी ठेगाना चाहिँ जाजरकोट हो। म यहाँ फुङ्ली नगरपालिकामा काम गरिरहेको छु अहिले चाहिँ।
हजुर, हजुरको नाम चाहिँ के हो?
मेरो नाम खप्पी सिंह ठकुरी।
हजुरलाई यो झर्नामा आएपछि कस्तो लाग्यो?
मनमोहक छ, एकदमै बब्बाल लाग्यो। यो चाहिँ मेरो लागि त एउटा खतरा एक्सपिरियन्स पनि हुन्छ नि, जीवनमा फेरि यसै आइन्थ्यो आइन्थेन, धन्न जागिरको क्रममा अब ताप्लेजुङमा आइसकेपछि सुङसुङे गइसकेपछि अब ढङढङे पनि जानुपर्छ भन्ने भयो।
हजुर,
अनि ढङढङेमा आइसकेपछि एकदमै खुसी लागिरहेछ।
यो क्षेत्रमा आउँदै गर्दाखेरि बाटोघाटोको अवस्था अनि यहाँका स्थानीयहरूको तपाईँहरूलाई सम्मान सत्कार कस्तो लाग्यो?
हामी बाइकमै आयौँ। उसो गर्दा बाटो त अब कतै कतै अप्ठ्यारो नै छ, त्यस्तो साह्रै अब आउनै नसक्ने भन्ने पनि होइन, तर एक्लै दुक्लै चाहिँ आउनु भएन होइन। ग्रुपमा आउँदा चाहिँ त्यस्तो खासै अप्ठ्यारो नै नहोला।
Thank you so much. उहाँ धेरै टाढादेखि फुङ्लिङबाट पनि आउनु भएको छ। उहाँले एकदमै राम्रो कुरा गर्नुभएको छ भने परिचयदेखि सुरु गरौँ।
नमस्कार, मेरो नाम चाहिँ मिसन राई। म हाल चाहिँ दमक झापाबाट हो भने मेरो स्थायी ठेगाना चाहिँ इलाम माङ्सेबुङ हो।
तपाईँलाई दमक झापा माङ्सेबुङबाट तपाईँ यो क्षेत्रमा आइपुग्नु भएको छ, भाइरल भनेर त थाहा छँदै थियो, त्यस पछाडि तपाईँ यहाँ स्वयं आइपुग्दा चाहिँ कस्तो लाग्यो?
एक त प्रकृतिसँग खेल्न पाउँदा अथवा प्रकृतिसँग रम्न पाउँदाखेरि एकदमै अत्यन्त नै खुसी आभास हुन्छ नै पक्कै जो कोहीलाई पनि जस्तो लाग्छ। प्रकृति आफैमा निर्दोष कुरा हो, जसलाई मानवले अनुभूति अथवा हेर्न पाउन रम्न पाउने त खुसीको कुरा पनि हो। र यो पछिल्लो समय ताप्लेजुङमा अवस्थित अथवा सिदुङ्गा गाउँपालिकाभित्र अवस्थित यो ढङढङे झरनाको अवलोकन गर्न पाउँदा, नेचरसँग खेल्न पाउँदाखेरि एकदमै आफ्नो शान्त महसुस अथवा एकदम हर्षित अथवा त्यसलाई व्यक्तै गर्न शब्दद्वारा अलिक सम्भव छैन कि जस्ता एकदम ऊर्जा अथवा आफूलाई सबै कुराहरू पीडाहरूलाई चाहिँ रिलिज गरेर एउटा शान्त महसुस गरेको अनुभूति भएको छ।
अन्त्यमा नयाँ आउनुहुने पर्यटकहरूलाई के भन्नुहुन्छ?
जे जसो भए पनि आफ्नो देशको पर्यटकीय स्थल होइन, त्यसैमाथि ताप्लेजुङ मलाई लाग्छ कता कता म एक दुईपटक योभन्दा अगाडि आएको थिएँ, विशेष कामकै कारणले मात्र आएको थिएँ भने ताप्लेजुङ चाहिँ यस्तो क्षेत्र लाग्यो जुन पर्यटकीय अथवा हरेक डाँडै काँडामा पनि झर्नै झर्नाले भरिएको जिल्ला हो जस्तो लाग्यो। यहाँको विशेष अलैँची त छँदै थियो, मलाई चाहिँ लाग्छ यहाँनिर झर्नाको पनि यो चाहिँ राजधानी नै हो। पर्यटकीय सम्भावना त प्रबल छँदैछ र कतिपयले टिकटक विभिन्न माध्यमद्वारा देखेर अथवा हेर्नुभएको अथवा थाहा पाउनुभएको अथवा जानकार हुनुभएको मान्छेहरूलाई एकचोटि भौतिक रूपमै यहीँ आएर यसको रमणीय लीला चाहिँ अझै बढी रमणीय हुन सकिने अथवा यसको साँच्चीकै अनुभूति गर्दाखेरि चाहिँ अझ बढी ऊर्जा मिल्ने, खुसी मिल्ने, आफूलाई शान्त गर्न मिल्ने, प्रचार प्रसार हुने र स्थानीय पर्यटक क्षेत्रको प्रचार प्रसार पनि हुने भएकोले गर्दाखेरि तपाईँहरू पनि एकपटक हाम्रो यस ताप्लेजुङमा अवस्थित यो झरनालाई अवलोकन गरिदिनु हुनको लागि अनुरोध पनि गर्न चाहन्छु।
यो झरनाको अझै प्रचार प्रसार हुनु, विशेष गरेर यो ढङढङे झर्ना आउनुहुने धेरै पर्यटकहरू अघि फर्किसक्नु भएको छ। म अलि पछाडि बेलुकाको समयमा आइपुगेको छु, तर पनि धेरै हुनुहुन्छ, अझै पनि पर पनि हुनुहुन्छ। त्यसैले म फेरि पनि भन्न चाहन्छु, यो ढङढङे क्षेत्र, यो ढङढङे झर्ना विशेष छ। यहाँको स्थानीयहरूसँग पनि कुराकानी गर्नेछु। भाइरल झर्ना भनेर पनि चिनिन्छ र यहाँनिर झर्नामा आउँदै गर्दाखेरि यहाँ स्थानीय हुनुहुन्छ, उहाँ चाहिँ यहाँको यो झर्ना प्रचार प्रसार गर्नको लागि चाहिँ अहोरात्र खट्नु भएको छ। किनभने धेरै अगाडिदेखि टिकटकमा, फेसबुकमा उहाँले धेरै प्रचार प्रसार गरेको कारण पनि यो झर्ना अलि भाइरल भएको मैले महसुस गरेको छु। म यहाँलाई स्वागत गर्न चाहन्छु। हजुरको नाम?
मेरो नाम देवकला राई। मेरो फेसबुक पेजमा पनि देवकला राई नै हो, टिकटकमा पनि देवकला नै हो, इन्स्टा अनि युट्युब सबैमा मेरो देवकला नै छ।
हजुर हजुर। यहाँले यो ढङढङे झर्ना प्रचार प्रसार गर्दै गर्दाखेरि यहाँ अहिलेको प्रतिक्रिया चाहिँ के छ? मान्छे आउने अवस्था चाहिँ कस्तो छ?
मान्छे त आउनुहुन्छ तर बाटो साह्रै अप्ठ्यारो छ। हाम्रो बाटोको चाहिँ अलिक प्रगति हुनु पर्यो होइन।
हजुर
मैले यो झर्नामा जन्मेदेखि बसिरहेको, यो घाम पानीहरू सहँदै बस्दै अब गर्दै आउँदा मेरो फेसबुक पेज हेर्नुहुन्छ, कति वर्ष अगाडिदेखि मैले यहाँ खटेको छु भनेर मेरो भिडियोहरू हेर्न सक्नुहुन्छ, मेरो फोटोहरू हेर्न सक्नुहुन्छ।
हजुर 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 हजुर
मेरो भिडियोको कारण पनि धेरै मान्छेले सोध्नुहुन्छ, आउनुहुन्छ आउनुहुन्न थाहा छैन, कोही त आउनु पनि हुन्छ, म समय दिनु सक्दिनँ, यसको लागि क्षमा प्रार्थी पनि छु।
हजुर हजुर
यस पेज मार्फत उहाँको पेज मार्फत के भन्न चाहन्छु भने यहाँ आउँदाखेरि खानेकुराहरू चाहिँ हल्का चाहिँ पाउँछ।
हजुर
खाना खानुको लागि चाहिँ हजुरहरूले अर्डर गर्न सक्नुहुन्छ। मैले मेरो फेसबुक पेजमा फोन नम्बरहरू छोडेको छु, हजुरले कल गर्न सक्नुहुन्छ।
हजुर। यो ढङढङे झर्नामा हामी आउँदै गर्दाखेरि यस्तो पानी परिरहेको छ, यो पानीको झरीमा पनि हामी यहाँहरूसँग कुरा गरिरहेका छौँ। यहाँ आउँदाखेरि खाना बस्नको लागि सुविधा नभए पनि तपाईँले अर्डर गरे अनुसार चाहिँ खानाको व्यवस्था गरिदिनुहुन्छ।
हजुर,
अनि खाजाहरूको व्यवस्था के छ?
खाजाहरूको व्यवस्था त चिसोहरू
चटपटे पनि बनाउनुहुन्छ तपाईँ? बनाउनुहुन्न?
चटपटे त अहिले पो छैन सामान, चाउचाउ अनि जाँडहरू लोकल सामानमा जाँड कुखुराहरू अनि त्यसपछि खानेमा पेय पदार्थहरू छ थोरै थोरै।
चाउचाउ तोङ्बाहरू चाहिँ? हजुर हजुर हजुर। यति कष्ट गरेर उहाँले यो दुई शब्द राखिदिनु भयो, उहाँलाई धेरै धेरै धन्यवाद। र ढङढङे झर्नामा तपाईँहरू पनि एकचोटि घुम्न आउनुहोला। अन्त्यमा के भन्नुहुन्छ ढङढङे झर्ना आउने नयाँ पर्यटकहरूको लागि?
ढङढङे झर्ना आउनुहुने नयाँ पर्यटकहरूलाई अहिले बाटो अवस्था त्यति राम्रो छैन, तर झर्ना बढ्ने बेला चाहिँ यही बेला हो, तर बाटो चाहिँ राम्रो छैन। तर पनि हजुरहरू कष्ट गरेर आइदिनु भएकोमा धन्यवाद, अनि हजुरले मलाई बोल्न समय दिनुभएकोमा पनि धन्यवाद।
Thank you so much.